यसरी नेपाली नेताहरूको वैधानिक सम्पत्ति विवरणको सार्वजनिक उपलब्धता सीमित छ र उपलब्ध विवरणहरू पनि पूर्ण रूपमा पारदर्शी छैन। जस्तै कतिपय नेताका विवरण यस्तो हुन्छ, मेरो जम्मा सम्पत्ति 50 लाख तर ऋण भने 60 लाख। होइन नेताजी, ऋणै ऋण भए पनि यदि तम्म गाडी चढ्ने पैसा चाहिँ कहाँबाट? जुन आर्थिक अवस्थामा उहाँ राजनीतिमा आउनुभएको थियो त्यही हैसियतमा जानुभयो। प्रधानमन्त्री हुँदा सुशील कोइरालाले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उहाँसँग 3 थान मोबाइल बाहेक अन्य कुनै चल अचल सम्पत्ति नभएको उल्लेख थियो। जे जस्ता कामहरू गर्नुभयो राम्रा कामहरू नै गर्नुभयो। व्यक्तिगत रूपमा कुनै किसिमको आर्थिक हिनामिना गर्नु भएन। आम मानिसको दुःख सङ्कट समस्या झन कष्टकर हुँदै गएको छ भने टाउके नेता, नेताका भरौटे अरौटे, भ्रष्टाचारी, कालोबजारिया तथा मुट्ठीभरका मानिसहरूको लागि गणतन्त्र झन फलिफाप भएको छ। सम्हालेका शेरबहादुर देउवा, केपी शर्मा ओली तथा प्रचण्ड जस्ता नेताहरूलाई अलिकति नै लाज शरम छैन। जसरी हुन्छ उनीहरूलाई चाहिएको सिर्फ सत्ता र पैसा हो। हो, देउवा, ओली, प्रचण्ड, माधव, बाबुराम तथा उपेन्द्र आदि जस्ता नेताहरूको नेपालको राजनीतिमा योगदान नभएको होइन। नेपालमा सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण तोकिएको निकायमा बुझाउन कानुनी रूपमा बाध्य छन्। तर यी विवरणहरू सार्वजनिक रूपमा उपलब्ध गराउने प्रचलन सधैँ प्रभावकारी छैन। केही अवस्थामा प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिए पनि धेरैजसो अवस्थामा यी विवरणहरू गोप्य नै रहन्छन्। यसरी नेपाली नेताहरूको वैधानिक सम्पत्ति विवरणको सार्वजनिक उपलब्धता सीमित छ र उपलब्ध विवरणहरू पनि पूर्ण रूपमा पारदर्शी छैनन्। सम्पत्ति विवरणको सार्वजनिकरण र अनुगमन प्रक्रियालाई थप प्रभावकारी बनाउन आवश्यक देखिन्छ। एउटा बखत थियो, नेताहरू पैसाको कुरा गर्दा गहिरो सुस्केर हाल्थे, ए जनताको सेवा गर्ने मान्छेको त हामी पैसा कमाउन आएको हो र भन्ने गर्थे। तर केही वर्ष बित्न नपाउँदै तिनका बङ्गला, गाडी, बैंक खातामा वृद्धि विकास भयो। नेपाली नेताहरूले नियमअनुसार आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर बुझाउनु बेग्लै कुरा हो, पारदर्शी बनाउनु अर्को कुरा हो। जब सम्पत्ति विवरण सार्वजनिक हुन्छ, रमाइलो दृश्यहरू देख्न सकिन्छ। जस्तै कतिपय नेताका विवरण यस्तो हुन्छ, मेरो जम्मा सम्पत्ति 50 लाख तर ऋण भने 60 लाख। होइन नेताजी, ऋणै ऋण भए पनि यदि तम्म गाडी चढ्ने पैसा चाहिँ कहाँबाट आउँछ? केही नेताहरू भन्छन् मेरो सम्पत्ति त 10 वर्षदेखि उस्तै छ। त्यसो भए तपाईँका छोराछोरी अमेरिका, युरोपमा चाहिँ कसरी पुगे? केही नेताहरूको सम्पत्ति जादुले बढ्छ। जस्तै चुनाव अघि बैंक खाता हलुका हुन्छ, चुनावपछि सुनका गरगहनाले भारी हुन्छ। भाषण गर्दा नेताहरू भन्छन् हामी सधैँ जनताको सेवा गर्छौँ, तर सेवा गर्दै जाँदा किन हो कुन्नी आलिसान घर, घडेरी, ब्याङ्क ब्यालेन्स, गाडीहरू टन्न बढ्न थाल्छन्। जनताको सेवा गर्ने यस्तो विधि हामीलाई पनि सिकाए हुन्थ्यो, के गर्नु कसैले सिकाउँदैन। नेताहरूले सम्पत्ति विवरण बुझाए पनि त्यसको पारदर्शिता र अनुगमन सही ढङ्गले हुनुपर्छ। नेपालका नेताहरूको सम्पत्ति विवरणबारे कुरा गर्दा कहिलेकाहीँ यस्तो लाग्छ उहाँहरू जनताको सेवा गर्न आएका हुन् कि आफ्नै सुविधा बढाउन। तर यो विवरण सार्वजनिक गर्ने मामलामा भने गोप्य शब्दको प्रयोग बढी हुने गरेको छ। नेताहरूले सम्पत्ति विवरण बुझाए पनि त्यो विवरण सार्वजनिक गर्ने भन्ने खासै हतार गर्दैनन्। जस्तै उदाहरणका लागि केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण लामो समयसम्म गोप्य नै रह्यो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका केन्द्रीय तथा प्रदेश तहका सबै नेताहरूलाई आगामी फागुन 1 गते भित्रमा सम्पत्ति विवरण बुझाउन निर्देशन दिएका छन्। यो कदमले पार्टीभित्र पारदर्शी र जवाफदेहितालाई प्रोत्साहन गर्ने उद्देश्य राखेको छ। नेताहरूले पारदर्शिताको कुरा गर्दा जनताले पनि सोच्न थाल्छन्, यो पारदर्शिता भाषणमा मात्र हो कि व्यवहारमा पनि। सम्पत्ति विवरण बुझाउने तर सार्वजनिक नगर्ने चलनले जनताको विश्वासमा कमी आउन सक्छ। त्यसैले नेताजीहरूलाई अनुरोध छ, सम्पत्ति विवरण बुझाउन मात्र होइन, सार्वजनिक पनि गर्नुहोस्। नेताहरूले आफ्नो सम्पत्ति विवरण पारदर्शी रूपमा सार्वजनिक गर्दा जनताको विश्वास बढ्छ। त्यसैले सम्पत्ति विवरण बुझाउने मात्र होइन, त्यसलाई सार्वजनिक गर्ने र जनताको प्रश्नहरूको जवाब दिने संस्कार विकास गर्न आवश्यक छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जति पनि पार्टीहरू छन् ती पार्टीका नेताहरूले जनताको सेवा गर्ने भनी चुनावमा ठुला ठुला भाषण दिन्छन्, तर समय बित्दै जाँदा जनताले देख्ने कुरा के हुन्छ? नेताजीहरूका घर ठुला ठुला हुन्छन्, बैंक खातामा रकम बढ्छ, गाडी नयाँ आउँछ, जनताको अवस्था उस्तै हुन्छ। वैधानिक रूपमा सार्वजनिक पदमा रहने नेताहरूले आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर बुझाउने मात्र हो कि जनतासँग बाँड्ने पनि हो? यही प्रश्नको उत्तर खोज्दै हामी नेपाली नेताहरूको सम्पत्ति विवरण र त्यससँग जोडिएको पारदर्शिता वा अपारदर्शिताको रमाइलो संसारमा प्रवेश गर्दैछौँ। नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराई दुई पटक प्रधानमन्त्री बन्नुभयो। एक जोड जुत्ता, छाता र सुराही लिएर बालुवाटार पस्नुभयो, त्यही नै लिएर फर्कनुभयो। व्यक्तिगत रूपमा उहाँले राज्यको एक पैसा पनि हिनामिना गर्नु भएन। काङ्ग्रेसका अर्का सातदगी नेता तथा पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई पनि आर्थिक मामिलामा खोट लाउने ठाउँ छैन। जुन आर्थिक अवस्थामा उहाँ राजनीतिमा आउनुभएको थियो त्यही हैसियतमा जानुभयो।
प्रधानमन्त्री हुँदा सुशील कोइरालाले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उहाँसँग 3 थान मोबाइल बाहेक अन्य कुनै चल अचल सम्पत्ति नभएको उल्लेख थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका शालीन नेता तथा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीले पनि 9 महिना प्रधानमन्त्रीका रूपमा कार्य गर्दा जे जस्ता कामहरू गर्नुभयो राम्रा कामहरू नै गर्नुभयो। व्यक्तिगत रूपमा कुनै किसिमको आर्थिक हिनामिना गर्नु भएन। जो कोहीले पनि उहाँहरूको इमान्दारताको प्रशंसा गर्छन्। वास्तवमा प्रजातान्त्रिक व्यवस्था होस् कि अहिलेको गणतान्त्रिक अवस्था होस्, साँच्चै भन्नुपर्दा नेपाली जनताले खोजेको यस्तै इमान्दार नेताहरू हुन्। तर नेपाल र नेपाली जनताको विडम्बना के भने माथि उल्लेख गरिएका तिनैजना सादगी इमान्दार नेताहरू प्रधानमन्त्री हुँदा समेत आर्थिक भ्रष्टाचार नियन्त्रणका लागि कुनै ठोस कदम भने चाल्न सकेनन्। उनीहरूकै पालामा समेत मन्त्रीहरूले कुम्ल्याए। हुन त सुशील कोइरालाले चाहेर पनि यो काम गर्न सक्दैनथे। त्यो किनभने नेपाली काङ्ग्रेस मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले समेत खास मानिसहरूको पार्टी भइसकेको थियो। खास मानिसहरूको पार्टीले आम मानिसहरूका लागि काम गर्ला भन्ने सोच्नु मूर्खता हो। खास मानिसहरूको राजनीति गर्ने दलहरूलाई आम मानिसहरूको दुःख, पीडा र समस्याप्रति के को मतलब? उनीहरूको मूल उद्देश्य त कसरी हुन्छ राज्यको साधन स्रोत दोहन गर्ने हो। जहानीय राणा शासन तथा एकदलीय पञ्चायती राजतन्त्रमा के के भयो र के के भएन त्यो गौण कुरा हो। तर 2046 सालको परिवर्तनपछि र लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि के के भयो के के भएन त, किन यसरी भ्रष्टाचार मौलायो भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो किनभने सार्वभौम सत्ता सम्पन्न जनताले चुनेका प्रतिनिधिहरूको शासन हो। चोरले चोर्नु सामान्य घटना हो, तर साधुले चोर्नु असामान्य घटना हो। गणतन्त्र स्थापना भएपछि जनताको प्रतिनिधिको शासनमा त भ्रष्टाचार घट्नुपर्ने हो नि, तर भ्रष्टाचार झनै मौलायो। संसद हुन नै नेताहरूले 5-10 करोड खर्च गर्न थालेपछि कसरी भ्रष्टाचार घट्छ त? भ्रष्टाचार यति बढ्यो कि हिजोसम्म चप्पल पड्काउने व्यक्तिहरू सांसद तथा मन्त्री बनेपछि करोडौँ कुम्ल्याए, आलिसान बङ्गलामा जीवन जिउन थाले। घोटालामाथि घोटालाहरू छरपष्ट हुँदा पनि पार्टीहरूले घोटालाहरू सत्ताको कुर्सी पनि लुकाए, तर तै चुप मै चुप जति सकिन्छ लुटको बेमानी नीति अपनाए। प्रमुख राजनीतिक दलहरूको यस्तै बेमानी राजनीतिले गर्दा नै गणतन्त्र स्थापना भएको यतिका बितिसक्दा पनि नेपाली नागरिकले व्यवहारमा लोकतन्त्रको छाया समेत पनि देख्न पाएका छैनन्। कागजी गणतन्त्र आए पनि कहीँ कतै सुशासन छैन। वास्तवमा नेपालको हरेक क्षेत्रमा चरम आर्थिक अनियमितता र माफियातन्त्र कायमै छ। अझ गणतन्त्र आएपछि त कमिसनखोरी र माफियातन्त्र झन मौलाएको छ। स्वास्थ्य क्षेत्रलाई मेडिकल माफियाबाट मुक्त गराउन दबाब स्वरूप डाक्टर गोविन्द केसीले पटक पटक अनसन बस्नु परेको छ। शिक्षामा शैक्षिक माफियाको बिगबिगी छ। बालुवा ढुङ्गा माफियाका कारण चुरे नाङ्गो भएको छ। खोला नाला जल माफियाको चङ्गुलमा छ। ऊर्जा सङ्कट काली लाग्दो भएको छ। लह लह सुन फल्ने किसानका भूमि माफियाको हातमा छ। माफियाहरूको पहुँच नभएको कुनै क्षेत्र, पेसा र व्यवसाय नै छैन। नेपालमा प्रजातन्त्र, लोकतन्त्र तथा गणतन्त्र जे आए पनि आम मानिसको घरमा कहिल्यै सुख र शान्ति आएको छैन। आम मानिसको दुःख सङ्कट समस्या झन कष्टकर हुँदै गएको छ भने टाउके नेता, नेताका भरौटे अरौटे, भ्रष्टाचारी, कालोबजारिया तथा मुट्ठीभरका मानिसहरूको लागि गणतन्त्र झन फलिफाप भएको छ। त्यसैले नेपाललाई सुन्दर, शान्त र सबै नेपालीको समृद्धशाली राष्ट्र बनाउने हो भने सबभन्दा पहिले नेपाल सरकारले बरको रुखले चाहिँ जरा गाडेको भ्रष्टाचार, कमिसनखोरी र माफिया तन्त्रलाई ढाल्न ठुलो केही निर्णय ल्याउनुपर्छ। हुन त यी नेताहरू आफै मुसिन्छन्, यिनीहरूले के कदम चाल्थे होला र? भ्रष्टाचारी, माफिया र कालोबजारीहरूको पन्जाबाट देशलाई मुक्त नगरेसम्म यो देश कहिल्यै उँभो लाग्नेवाला छैन। तर विडम्बना के भने देशलाई सुन्दर, शान्त र समृद्धिशाली बनाउन जे गर्न आवश्यक छ त्यही हुन सकेको छैन। त्यसैले त सत्तामा पुगेका र सत्ताको वरिपरि रहेका खास खास मानिस धनी बन्दै गएका छन् भने आम मानिस झनै गरिब हुँदै गएका छन्। गरिब नागरिकलाई एक दिन काम नगरे भोकै मर्नुपर्ने बाध्यता छ। रोग लाग्यो भने त झन् राम भरोसा। यो कस्तो लोकतन्त्र हो? यो कस्तो गणतन्त्र हो? वास्तवमा शेरबहादुर देउवा, केपी ओली तथा प्रचण्ड जस्ता असक्षम शीर्ष नेताहरूको सर्वसत्तावादी सोचले विश्वकै सर्वश्रेष्ठ व्यवस्था लोकतान्त्रिक गणतन्त्र नै ठट्टा बनेको छ। तर पटक पटक सत्ताको बागडोर सम्हालेका शेरबहादुर देउवा, केपी शर्मा ओली तथा प्रचण्ड जस्ता नेताहरूलाई अलिकति नै लाज शरम छैन। जसरी हुन्छ उनीहरूलाई चाहिएको सिर्फ सत्ता र पैसा हो। हो, देउवा, ओली, प्रचण्ड, माधव, बाबुराम तथा उपेन्द्र आदि जस्ता नेताहरूको नेपालको राजनीतिमा योगदान नभएको होइन। लोकतन्त्र तथा गणतन्त्र स्थापनामा उनीहरूको योगदानलाई कदापि नजरअन्दाज गर्नु हुँदैन। गणतन्त्र ल्याउन प्रचण्डको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ भने लोकतान्त्रिक संविधान बनाउन गिरिजाप्रसाद कोइरालासँगै सुशील ओली तथा शेरबहादुर देउवाको मुख्य योगदान छ। तर समय धेरै घिर्सिसकेको छ। अहिले देउवा, ओली, प्रचण्ड तथा माधव आदि जस्ता नेताहरू म्याद सकेको औषधि जस्ता भइसकेका छन्। त्यसैले अब पनि यिनीहरूका हातमा नै सत्ता दिनु भनेको रोग झन बढाउनु हो।
देशलाई बर्बाद नै बनाउनु हो। अत अहिले देशको पहिलो आवश्यकता भनेको नै काम गर्न सक्ने, हरेक क्षेत्रमा मौलाएका भ्रष्टाचार नियन्त्रण गरी तीव्र गतिका साथ देशको विकासतिर लम्कन सक्ने, देश र जनताको उन्नतिलाई आफ्नो सम्पत्ति ठान्ने, जनताको आशा र भरोसा भएको सक्षम युवा नेतृत्व हो। यस्तो सक्षम युवा नेतृत्व बिना नेपालको विकासको कल्पना नगरे पनि हुन्छ। भ्रष्टाचार तथा आर्थिक अनियमितता रोक्न सबैभन्दा पहिला कर प्रणाली मजबुत बनाउनुपर्छ। नर्वे, स्विडेन आदि जस्ता देशहरूमा जस्तो कर छल्न नसक्ने कर पद्धति अपनाउनुपर्छ। हरेक पार्टीका नेतृत्वले मात्र होइन कि साना ठुला नेता तथा कार्यकर्ताले समेत आफ्नो सम्पत्ति भनेको देश र जनताको उन्नति ठान्नुपर्छ। लोकतन्त्रलाई बलियो बनाउने हो भने लोकतन्त्रको मूल्य र मान्यता अनुसार प्रधानमन्त्री तथा मन्त्रीहरूले मात्र होइन कि सांसद, ठुलो ओहदामा बस्ने कर्मचारी तथा स्थानीय निकायका पदाधिकारी, पार्टीका नेताहरू तथा स्वयं पार्टीले आफ्नो सम्पत्ति विवरण आम मानिसले सजिलैसँग जानकारी हासिल गर्ने किसिमले सार्वजनिक तथा कानुनी व्यवस्था गर्नुपर्छ र सरकारले त्यसलाई इमान्दारीपूर्वक शून्य सहनशीलताका साथ पालना गर्नुपर्छ। हिजो आज त इन्टरनेटको पहुँच आम मानिससम्म पनि पुगेकाले यस्तो सम्पत्ति विवरण इन्टरनेटमा राख्ने व्यवस्था गर्नु सबैभन्दा उत्तम तरिका हो। लोकतन्त्रमा राजनीतिक दलहरूको अहम भूमिका हुने भएकाले यसको सुरुवात राजनीतिक दलहरूले नै गर्नुपर्छ। दलहरूले आफ्नो वेबसाइटमा दलको आय व्यय तथा सम्पत्ति मात्र होइन कि गाउँ इकाइदेखि केन्द्रसम्मका पदाधिकारीहरूको सम्पत्ति विवरण राख्ने व्यवस्था गर्नुपर्छ, जसले गर्दा साना ठुला जुनसुकै नेताहरूको सम्पत्ति विवरण सजिलै प्राप्त गर्न सकिनेछ। मन्त्री तथा प्रधानमन्त्री भएपछि मात्र होइन, प्रतिनिधि सभाको सदस्यदेखि वाडा सदस्यको उम्मेदवारी दिँदा नै उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र पदमा बस्दा वा नबस्दा सम्पत्ति बढी स्रोत नखोलेको खण्डमा स्वत भ्रष्टाचार गरेको ठहरिने भनेर तमसुक बनाउनु पर्ने कानुनी व्यवस्था बनाउनुपर्छ। साथै निर्वाचन खर्चमा कडाइका साथ नियन्त्रण गरी गरिब व्यक्ति पनि निर्वाचनमा लड्न सक्ने वातावरण बनाउनुपर्छ। देश र जनताका सेवा गर्ने उद्देश्यले राजनीतिमा लागेका राजनीतिज्ञहरूले यस्तो पाइला चालेका खण्डमा राजनीतिक पारदर्शी हुनुका साथै भ्रष्टाचार नियन्त्रणमा ठुलो टेवा पुग्ने थियो। तर काङ्ग्रेस, एमाले तथा माओवादी केन्द्र जस्ता दलहरूको वर्तमान नेतृत्वले राजनीतिलाई पारदर्शी बनाउने यस्ता कार्य गर्लान् भन्ने कल्पना समेत गर्न सकिँदैन। के आफूलाई वैकल्पिक शक्ति ठान्ने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूमा यो हिम्मत छ त? जब नेताहरू सत्तामा आउँछन् उनीहरूको ब्याङ्क खाता पनि विकास हुन थाल्छ। जनताको अवस्था उस्तै हुन्छ, तर नेताहरूको बङ्गला, घडेरी, गाडी र विदेश भ्रमणको सङ्ख्या भने बढ्दै जान्छ। जनता कर तिर्छन्, नेताहरू सुख सुविधा उपभोग गर्छन्। सम्पत्ति विवरण बुझाउने तर सार्वजनिक नगर्ने प्रवृत्तिले जनतामा आशंका पैदा गर्छ। किनभने जब सत्तामा बसेका व्यक्तिहरूले आफ्नो सम्पत्तिको स्रोत खोल्न चाहँदैनन्, जनताले प्रश्न गर्नै पर्छ, केही गडबड त छँदैछ। यथार्थ के हो भने नेपालमा कानुन छ, तर त्यसको पालना गर्ने इच्छा शक्ति देखिँदैन नेता र कर्मचारीहरूले। यदि नेताहरू साँच्चै जनताको सेवा गर्न आएका हुन् भने सम्पत्ति विवरण पारदर्शी रूपमा सार्वजनिक गर्न किन डराउने? अब समय आएको छ, नेताजीहरू आफ्नो सम्पत्ति विवरण खुल्ला गर्न मात्र होइन, त्यसको स्रोत समेत देखाउन तयार हुनुपर्छ। त्यसैले जनताको विश्वास जित्न पारदर्शिता अनिवार्य छ। नेताजीहरू, तपाईँहरू जनताको सेवक हो कि सम्पत्तिको मालिक? उत्तर दिनुहोस्, जनता जवाब खोज्दैछन्। नेपाली नेताहरूको सम्पत्ति विवरण सुन्ने, हेर्ने, बुझ्ने अनि शङ्का गर्ने हाम्रो यात्रा यहीँ टुङ्गिन्छ। तर प्रश्न खुल्लै छ, नेताजीहरू जनताको सेवा गरिरहेका छन् कि आफ्नै ब्याङ्क खाताको सेवा गरिरहेका छन्? सम्पत्ति विवरण बुझाउने तर जनतासँग लुकाउने खेल कहिलेसम्म चल्ने? अब निर्णय तपाईँकै हातमा छ। यदि नेताहरूमा पारदर्शिता चाहिन्छ, जनताको कर सही ठाउँमा खर्च होस्, देशको विकास साँचो अर्थमा होस् भन्ने चाहनुहुन्छ भने सचेत बन्नुहोस्, प्रश्न गर्नुहोस् र जवाब माग्नुहोस्। अनि यदि यो भिडियो मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। र नयाँ नयाँ अरू अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेताजीहरू, जनताका आँखामा धुलो हाल्ने प्रयास नगरौँ, पारदर्शी बनौँ। जय नेपाल।